60 वर्ष पुरा भए 61मा आएँ, जवानी र उमेर छँदा कति दुःख पाएँ, अहिले बल्ल बुढेसकालमा इन्द्रेणीमा आएँ। म विदेशमा गएर देखेर आएँ दुःख सुख, त्यसो उनीहरूको सम्झनामा गीत गाउन मन थियो, गीत गाएँ। विदेश जाँदा नेपालीका कस्ता दुःख देखियो, विदेश जाँदा नेपालीका कस्ता दुःख देखियो, घरमा भनी श्रीमतीका फेसन कति हो। इन्द्रेणीमा आफ्नै गाउँका सबै दाजुभाइ दिदीबहिनी भेटघाट हुन पाइन्छ। दुबईमा भनेको विदेशको ठाउँमा सबै अर्कै अर्कै मात्रै हुन्छन्। तर चाहिँ अलिकति आमा छोरा बसेर पनि सुन्न नसकिने गीत पनि गाउँछन् कलाकारहरू।
कुनै कुनै गीतहरू।
कुनै कुनै गीतहरू, सबै त होइनन्, तर कुनै कुनै गीत पनि त्यति राम्रो मान्दिनँ के। नेताहरूलाई भन्न मन लाग्छ, मैले कुनै पार्टीलाई पनि अँगाल्याएर कुनै पार्टी आक्षेप लाएर गीत गाउँदिनँ।
ओहो।
महिनाभरि काम गर्यो एक दिन पैसा दिन्छ, खाना लाउँदा कोठा भाडा सबै ठिकै हुन्छ, जान्नेले त जानेकै छ विदेशको व्यथा। त्यो इन्द्रेणीकै हेरेको भएर त्यो इन्द्रेणीको बारेमा मैले श्लोकहरू पनि बनाएँ, आएर श्लोकहरू पनि भने। छोरीले त पढ्नै हुन्न भनेर भन्थे हाम्रा पालामा कति, यस्ता यस्ता अशिक्षाको अभियान चलाउँथे बुढा पुराना जति, पढ्ने लेख्ने बेलामा पढ्न पाइएन कुटो कोदालो भयो। गीत गाउनु पाए गीत गाउनु होला, नपाएदेखि हेरेर आउनु होला भनेर आएको थिएँ। गीत गाउनु पनि पाइयो, मौका दिनुभयो, गीत गाएँ।
आमा नमस्ते, आज कहाँ आउनुभएको?
नमस्कार, आज म इन्द्रेणीमा आएको।
के गर्न आउनुभएको?
गीत गाउनु पाए गीत गाउनु होला, नपाएदेखि हेरेर आउनु होला भनेर आएको थिएँ। गीत गाउनु पनि पाइयो, मौका दिनुभयो, गीत गाएँ।
के गीत गाउनुभयो त?
मैले विदेशीको सम्झनामा मलाई विदेशीको अति मनपर्छ, विदेशीहरूलाई म विदेशमा गएर देखेर आएँ दुःख सुख, त्यसो उनीहरूको सम्झनामा गीत गाउनु मन थियो, गीत गाएँ।
कहाँ जानुभएको थियो विदेश?
विदेश दुबई घुम्न गएको, छोरीले
किन जानुभएको? कसले लगेको घुम्न? कति समयसम्म बस्नुभयो त?
3 महिना बसेँ
कस्तो लाग्यो त दुबई?
दुबई। ठिकै त भन्नु पऱ्यो नि।
दुबई राम्रो कि इन्द्रेणी राम्रो?
इन्द्रेणीमा आफ्नै गाउँका सबै दाजुभाइ दिदीबहिनी भेटघाट हुन पाइन्छ। दुबईमा भनेको विदेशको ठाउँमा सबै अर्कै अर्कै मात्रै हुन्छन्। देख्न ओर्न रमाइलो त रमाइलो ठिकै हो, तर आफ्नो गाउँठाउँका नहुँदाखेरिमा त्यति मलाई रमाइलो लागेन।
तिज गीत त निकै मिठो गाउनुहुन्छ नि, निकै भाइरल हुन्छ तपाईँले गाएका ती तिज गीतहरू होइन, मौलिकताका होइन, धेरै मौलिकता बोकेका हुन्छन्।
होइन, मैले विपद त जानेर त होइन, तर सुनेर यसमा यसो हैछ भनेर नेताहरूलाई भन्न मन लाग्छ। मैले कुनै पार्टीलाई पनि अँगाल्याएर कुनै पार्टी आक्षेप लाएर गीत गाउँदिनँ।
ओहो
गीत गाउँदाखेरि सबै पार्टीहरूलाई चाहिँ कहाँ कस्तो छ, को कस्तो छ भनेर सबैलाई समेटेर गीत गाउँछु मैले।
हो, एकदमै खुसी लाग्छ, एकदमै मौलिकता बोकेका धेरै गीतहरू हुन्छन्।
हजुर हजुर,
तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो मौलिकताप्रति। सधैँभरि यसै गरी मन गइजाओस् होइन। र चाहिँ आज इन्द्रेणीमा आएर के गीत गाउनुभयो, थोरै गाइदिनुहोस् न यहाँ पनि।
विदेशीकै गीत गाएँ धेरै जसो त मैले विदेशीकै सम्झनामा लाग्छ। नेपालीको माया त लगाइरहन्छ, परदेशीको सम्झना आइरहन्छ, परदेशीको सम्झना आइरहन्छ। महिनाभरि काम गर्यो एक दिन पैसा दिन्छ, महिनाभरि काम गर्यो एक दिन पैसा दिन्छ, खाना लाउँदा कोठा भाडा सबै ठिकै हुन्छ, जान्नेले त जानेकै छ विदेशको व्यथा, पैसा मात्रै पठाइदिए भन्छन् घरकालाई के थाहा, घरमा जाम त पैसा नि छैन, विदेश बस्न मनैले मान्दैन, विदेश बस्न मनैले मान्दैन।
आमा, यो गीत तपाईँले लेख्नु भएको हो कि
होइन, मेरो लेख्न त मैले लेख्न त जान्दिनँ, मेरो जति हो मुखैको मेरो आत्मामा लेख्ने हो। यो कापीहरूमा लेख्न चाहिँ मेरो पढाइ लेखाइ छैन, मैले जान्दिनँ,
कति पढ्नु भएको? थोरै पनि नपढ्नु भएको?
पढेकै होइन। छोरीले त पढ्नै हुन्न भनेर भन्थे हाम्रा पालामा कति, यस्ता यस्ता अशिक्षाको अभियान चलाउँथे बुढा पुराना जति, पढ्ने लेख्ने बेलामा पढ्न पाइएन, कुटो कोदालो भयो, नपढ्न पाइयो नलेख्न पाइयो, व्यर्थ जिन्दगी गयो। मेरो पढाइ लेखाइ केही पनि छैन।
है।
हजुर,
तपाईँको नाम तिवारी नै हो कि के हो?
मेरो नाम त लक्ष्मी तिवारी हो कि अथवा सबैले तिवारी आमा, भाइरल आमा, परदेशीको आमा भनेर खालि तिवारी आमा मात्रै भनेर चिन्छन् मलाई अचेल।
त्यही भनेर चिन्छन् है।
हजुर
आज इन्द्रेणीमा आउनु भएको छ होइन, गीत गाउनुभयो, अनि कणेलजीले के भन्नुभयो त हजुरलाई?
हजुर। कँडेलीले अब यस्तो बुढेसकालमा पनि यति राम्रो कला, उहाँ विदेशमा चाहिँ कति गए कति आए, कसैले चाहिँ विदेशीका दुःख सुख देखेका थिएनन्, जानेका थिएनन्। उहाँ आमाले आउनुभयो, भन्नुभयो, भनिदिनु भयो, भन्नुभयो, उहाँ पनि खुसी हुनुभयो। मैले पनि आफ्ना लुकेका प्रतिभा देखाउन पाएँ, सुनाउन पाएँ, मलाई पनि खुसी लागेको छ।
खुसी लाग्यो है।
हजुर, खुसी लागेको छ।
अनि कस्तो लाग्छ त कृष्ण कणेल चाहिँ कस्तो लाग्छ? कार्यक्रम कतिको हेर्नुहुन्थ्यो इन्द्रेणी?
होइन, इन्द्रेणी मैले बेसरी हेर्छु, बेसरी हेर्छु भनेर त्यही इन्द्रेणीकै हेरेको भएर त्यो इन्द्रेणीको बारेमा मैले श्लोकहरू पनि बनाएँ, आएर श्लोकहरू पनि भनेँ कृष्ण कँडेलको बारेमा, अनि इन्द्रेणीको बारेमा गीत पनि गाएँ, तिजका गीत पनि गाएँ, अरू पनि गाएँ।
एउटा तिज गीत गाइदिनुहोस् न, तपाईँले चाहिँ जुन गीत गाएर चाहिँ निकै नै भाइरल हुनुहुन्छ होइन, धेरै नेताहरूलाई पनि भन्नुभएको छ देशको बारेमा।
मेरो गीत त भाइरल भएको त विदेशकै गीतले मलाई भाइरल बनायो, विदेशीकै।
अनि तिज गीत पनि धेरै मौलिकता बोकेका तिज गीत छन् नि त,
हजुर, मसित तिजका गीतहरू पनि छन्।
गाउनु न एउटा तिज गीत, कुनै गीत तपाईँको अहिले मनमा जस्तो आएको छ त्यही गीत है।
होइन, मैले विदेश जाँदा नेपालीका कस्ता दुःख देखियो, विदेश जाँदा नेपालीका कस्ता दुःख देखियो, घरमा भनी श्रीमतीका फेसन कति हो, घरमा भनी श्रीमतीका फेसन कति हो, पर्दैन नकल पार्न, पर्दैन रमाउन, पर्दैन नकल पार्न, पर्दैन रमाउन, विदेशमा झन् दुःख रहेछ पैसा कमाउन, विदेशमा झन् दुःख रहेछ पैसा कमाउन, मरुभूमि खाडी मुलुक छैन पानी खानलाई, मरुभूमि खाडी मुलुक छैन पानी खानलाई, दुःखमाथि कष्ट रहेछ विदेश जानलाई, दुःखमाथि कष्ट रहेछ विदेश जानलाई।
आहा, नि भयो आमा, यति गीत गाइसकेपछि त दर्शकहरूले सबै बुझ्नुहुन्छ होइन।
हजुर,
आज चाहिँ पाल्पा देखि काठमाडौँ सम्म इन्द्रेणीमा जान्छु भनेर नै आउनु भएको हो।
होइन, जान्छु भनेर आएको भन्दा पनि मेरो चाहिँ मेरा गीतहरू त्यो खिच्ने अनि त्यो युट्युबमा राखिदिने गर्ने हाम्रो छोरो शिव पाण्डे भन्ने छोरो बाबुले, अनि इन्द्रेणीमा हिँड्नुसामा जाम भनेर त्यो बाबु लिएर आएको। नानी मलाई त थाहा थिएन, थाहा भन्नाले इन्द्रेणी यहाँ हो उहाँ हो भन्ने मलाई केही थिएन, त्यो बाबु लिएर आएको।
कतिको सोच्नु भएको थियो त एकचोटि त्यहाँ जान पाए हुन्थ्यो भन्ने मनमा?
होइन, जानु पाए हुन्थ्यो जस्तो बेसरी भएको थियो मलाई, इन्द्रेणीमा जानु पाए हुन्थ्यो भन्ने बेसरी भएको थियो। मैले एक वर्ष पहिलादेखिबाट इन्द्रेणीमा जानु पाए हुन्थ्यो भन्ने भइरहेको थियो। अनि पोहोर साल पनि इन्द्रेणीमा इन्द्रेणीकै यहीँ भाइ मोहन खड्का गएर हिँड्नुहोस् भन्नुभएको थियो। अनि मलाई बर्खा टाइममा बाटो बिग्रने आएपछि जान नसकिने भएर म आइनँ। अहिले चाहिँ यसै गरी आएको।
माइत चाहिँ कहाँ? घर चाहिँ पाल्पाको रामपुर हो, माइत कहाँ रे हजुरको?
मेरो माइत पुर्खोला, पाल्पा।
पुर्खोला, पाल्पाको पुर्खोला है।
हजुर, पुर्खोला हो।
कति वर्ष हुनुभयो त अहिले?
हजुर, म 61 वर्ष भएँ। मैले गीत पनि गाएँ। 60 वर्ष पुरा भएँ 61मा आएँ, जवानी र उमेर छँदा कति दुःख पाएँ, अहिले बल्ल बुढेसकालमा इन्द्रेणीमा आएँ, जाने पनि नजाने नि गाउने मौका पाएँ, इन्द्रेणीमा गीत गाउँछु हेर, यस्ता दिन आउँदा रहेछन् घुमेर।
आहा आहा, कति मिठो गाउनुभएछ है।
यसरी चाहिँ गीत गाएँ। हजुर, मेरा दुई भाइ छोरा छन्, एउटी छोरी छ।
अनि छोराहरू कति छन्, छोरीहरू कति गरे हजुर? दुई भाइ छोरा एउटा छोरी है।
हजुर, सबैका भयो।
बिहा भयो सबैका? भयो।
हजुर, होइन, ठिकै छन्।
कतिको माया गर्नुहुन्छ त छोराहरूले छोरीहरूले?
म पनि अब त्यति अचेलको जमाना अनुसार हामीले जति दुःख काटेर पनि बुहारीलाई दुःख काट्नुपर्छ भन्ने मलाई त्यस्तो छैन। मलाई रमाइलोपट्टि लाग्छ, रमाइलोपट्टि हिँड्छु। त्यसमा घरमा पनि मलाई त्यति रोकथोक कसैले पनि गर्दैनन्।
अनि गाउनुहुन्छ घरमा पनि गाएर चिच्याएर गाउनुहुन्छ?
होइन, घरमा पनि त्यस्तै तिजको मौकामा यताउता गाउनु पर्दाखेरि गाउँछु मैले।
गाउँमा नाचगान हुँदाखेरि तिजको बेलामा तिवारी आमा नभइकन त रमाइलो हुन्न भएर भन्नु,
होइन, रमाइलो हुन्न। सबैले मलाई गाउँमा अनि गाउँ टोलमा वल्तिर पल्तिर सरसमाजमा पनि मलाई सबैले मन पराउनुहुन्छ। म सबैको चाहिँ अहिलेसम्म प्यारी चाहिँ भएर बसेको छु।
तिवारी नै भएर बस्नु भएको छ है।
हजुर हजुर।
एउटा गीत गाइदिनुहोस् फेरि, कुनै एउटा गीत गाइदिनुहोस्, किनभने तपाईँ त गीतको खानी हुनुहुन्छ, धेरै गीत गाउने मान्छे है।
कस्तो कस्तो गीत गाइदिनु ल भन्नुहोस्।
कुनै एउटा तिजको भाकामा गाइदिनुहोस्। तपाईँले गाइसकेका गीत भए पनि हुन्छ, नेताहरूलाई भन्नुभएको छ नि त यस्तो राम्रो गर, उसो राम्रो गर भन्दै।
ए नेताहरूलाई यता नि राजनीतिको खेलो पनि पैसै भ्याउने नसा हो, राजनीतिको खेलो पनि पैसै भ्याउने नसा हो। कोहीलाई भने फुलका माला कोहीका दशा भो, कोहीलाई भने फुलका माला कोहीका दशा भो। चुनावको रङ्गी चङ्गी आउँछ बेला बेलामा, चुनावका रङ्गी चङ्गी आउँछ बेला बेलामा। खाइन पाएको नसा लाग्छ ख्याल ख्यालैमा, खाइन पाएको नसा लाग्छ ख्याल ख्यालैमा। यस्तो गीत गाउँथेँ मैले। नेताहरूलाई पनि
निकै नै मिठो गाउनुभएको छ, धेरैलाई सन्देश पनि दिनुहुन्छ तपाईँले यस्तै यस्तै गीत गाएर होइन।
हजुर हजुर, नेताहरूलाई पनि मैले भन्छु।
अब चाहिँ गीत पनि रेकर्ड गर्नुभएको गएको वर्ष होइन त?
हजुर, गरेको मैले पुर्खे बासीत पनि एउटा एल्बम, तिनवटा एल्बम निकालेँ।
निकालिसक्नु भएको
पानी मरुवा 1, पानी मरुवा 2 र पानी मरुवा 3 भन्ने तिनवटा एल्बम निकालेँ। पहिलो चाहिँ बेसरी चल्यो, अरू दुईवटा त बरु कोरोनाको बेला भएर त्यति मान्छे जम्मा हुनु पाइएन, त्यसमा चाहिँ अरू अरू ठिकै ठिकै भयो।
चलेन।
पहिलो चाहिँ 30-35 लाखले चाहिँ हेर्नु भएको छ।
बच्चैदेखि गाउनुहुन्थ्यो तपाईँले? सानैदेखि?
सानैदेखि गाउँथेँ मैले।
यसरी गाउने मान्छेले चाहिँ कहिले काठमाडौँमा गएर रेकर्डिङ स्टुडियोमा गएर गीत गाम्ला, इन्द्रेणी पुगम्ला भन्ने मनमा नै सोच्नु भएको थियो कि थिएन?
होइन, मनमा त पहिला पहिला त अब यसरी जाम्ला यसरी गीत गाउँला भन्ने त थिएन। अहिले जुग जमाना अनुसार यस्तै यस्तै हुँदाखेरिमा मैले ल्याइदिने मान्छे पनि पाएँ, मेरो छोराले ल्याइदियो। त्यसमा फेरि यहाँ आएर पनि गीत गाउन पाएँ, म अति खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर,
अनि घरबाट हिँड्ने बेला के भन्नुभएको थियो घरमा सबैजनालाई?
होइन, म इन्द्रेणीमा गएर गीत गाउँछु भनेर हिँडेको, अनि सबै खुसी भएको थियो। छोराछोरीले पनि दोहोरी नगाउनुहोस् आमा, अर्थ अर्थ गाउनुहोस् भनेको थियो। दोहोरी पनि अब सरले चाहिँ गाउनुहोस् भन्नुभयो, जानी नजानी गाइयो
कोसँग गाउनुभयो?
श्रीराम अधिकारीसित।
श्रीराम अधिकारीसँग। के विषयवस्तुमा गाउनुभयो?
हजुर,
भर्खरको जुन जवानी
होइन, भर्खरको उहाँले चाहिँ यतै बसौँ भने मैले यस्तो पनि किन बोलेको भनेर भन्ने गराएर गराइयो।
एउटा भनिदिनुहोस् त, श्रीराम सरलाई चाहिँ यहाँबाट के भन्नुभएको थियो, यस्तो किन बोलेको, अब बुढेसकालमा किन यतै मलाई चाहिँ बिहा गरेर बसौँ भनेको भनेर
उहाँले चाहिँ अब यतै बसौँ भन्नुभएको थियो। मैले चाहिँ छलाई सुन्ने 60, सातलाई सुन्ने 70, के भनेको धत्तरी भनेर गराएँ।
है?
हजुर हजुर,
अनि तपाईँको घरतिर चाहिँ के भन्छन्, छलाई शून्य 60, सातलाई शून्य 70 भनेर घाँस दाउरा मेलापात गर्दाखेरि पनि त धेरै गाउने गीत हो है।
होइन, गाइन्थ्यो पहिला पहिला। अचेल त अब यस्तै भयो। अचेल जुग जमाना खास अचेलका गीत गाउँदैनन् त्यति, हामी बुढीहरूले गाउने, अचेलका केटीहरूले गीत गाउन त्यति जान्दैनन्, गाउँदैनन् के। हामीहरूले जति गीत गाउन जुराउन अचेलका सक्दैनन्। हजुर,
अहिलेका कलाकारहरूको धेरै गीतहरू चाहिँ कुनै गीतहरू चाहिँ जुन चाहिँ होइन, विशेष गरी तपाईँले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? कुनै कुनै गीत हेर्दाखेरि चाहिँ होइन यस्तो गीत नबनाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
होइन, कलाकारहरूका गीतहरू त मलाई त कोही कोही त कति अब उनीहरूले गीत गाएर भाइरल भयो, अब हामी जस्ताले नराम्रो भन्न त भएन, तर चाहिँ अलिकति आमा छोरा बसेर पनि सुन्न नसकिने गीत पनि गाउँछन् कलाकारहरू।
कुनै कुनै गीतहरू।
कुनै कुनै गीतहरू, सबै त होइनन्, तर कुनै कुनै गीत पनि त्यति राम्रो मान्दैन के।
हो।
किनभने दुःख भनेको त मौलिक अलिकति दुःख पाएका जमाना अनुसार जमानाले यस्तो ल्यायो उस्तो ल्यायो भनेर भन्ने पो हो र कता कोही कता के गर्ने कोही कता के गर्ने गर्ने त्यो कलाकारहरूको गीत पनि कोही कोही सबै त भन्न हुन्न, तर कोही कोही गीत अलिक उशृङ्खला मान्छु मैले।
आज इन्द्रेणीमा आउनु भएको थियो, बिरामीहरू धेरै देख्नुभयो होला होइन, कस्तो लाग्यो यहाँको चाहिँ जुन माहौल देख्दै गर्दाखेरि चाहिँ कस्तो लाग्यो त?
हजुर, देख, होइन, बिरामीहरू अब देख्दाखेरिमा त दुःख पनि लाग्यो, अब गीत गाउनु पाइयो सुख पनि अब मान्नु पर्यो, रमाइलो मान्नु पर्यो। हामी जस्तो यता गाउँघरमा घाँस दाउरा काटेर गरेर बसेकाले यत्र मान्छे इष्टमित्र सबै चाहिँ देख्दाखेरिमा रमाइलो खुसी पनि लाग्यो, दुखी बिरामीहरू देख्दाखेरिमा दुःख पनि लाग्यो।
दुःख पनि लाग्यो है।
हजुर,
हस् आमा, तपाईँसँग फेरि पनि जोडिनेछौँ।
हस् हुन्छ।
तपाईँलाई सधैँभरि यस्तै गरी मौलिक गीतहरू चाहिँ गाउँदै जानु होला होइन, यस्तै गरी सबैलाई।
हजुरले चाहिँ म जस्तो यस्तो अनपढलाई पनि हजुरहरूले चाहिँ यस्तो गाउने मौका दिनुभयो, यसरी चाहिँ हजुरहरूले मिडियामा चाहिँ खिचिदिनु भयो, म यसमा धेरै खुसी छु। यस्तै गरी चाहिँ फेरि हजुरहरूसित भेटघाट हुन पाऊँ, यस्तै गरी आफ्नो चाहिँ जानी नजानेको प्रतिभाहरू देखाउन सुनाउन पाऊँ, म यसमा खुसी छु। फेरि फेरि पनि हजुरहरूले मलाई सम्झाउँदै गर्नुहोला। हस् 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 हुन्छ, हस् हुन्छ।
हस् आमा, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद है।